सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहोरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, पक्कै पनि आराम सकुशल हुनुहुन्छ पुनः आशावादी छु। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि बाह्रमष्ट कुल भगवती कालीसँग यही कामना गर्छु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ कुलदोष लागेमा। यदि कुलदोष लागेर हैरान हुनुभएको छ, सारा कार्यमा विफल छ, सोचे आँटे चिताएको कुरा पुगेको छैन भने, कुलदोष लागेर हैरान हुनुहुन्छ भने नदीमा सुटुक्क एक काम गर्नुहोस्। साउन महिनाको 13 गते बिहान हो, साउन महिनाको 13 गते गुरु पूर्णिमा पनि हो। श्रद्धालु भक्तजन, यसका बारेमा विधि के हुन्, विधान्त के हुन्, नियम के हुन्, तरिका के हुन्, सुरुदेखि अन्तिमसम्म भन्ने छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन नकाटिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाब्नुहोला अनि त्यहाँबाट चाहिँ सब्सक्राइब गर्नुहोला। श्रद्धालु भक्तजन, सारा कार्यमा सफलता हुँदैन, बिचमा अवरोध र बाधा हुन्छ, काम्ने छोप्ने ढल्ने रोगले ग्रस्त हुनुहुन्छ, आँटेर चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन, सोचेर आँटेर चिताएको कुरामा सफलता प्राप्त हुँदैन भने अब जहाँ जाँदा पनि चिना हेराउँदा पनि गुरुदेवले भन्नुहुन्छ कुलको दोष छ, कार्यमा सफलता छैन, कुल खुसी हुनुभएको छैन, कुलको दोष हटाउनु भन्नुहुन्छ भने अब नआत्तिनु होला। श्रद्धालु भक्तजन, काठमाडौँ, ललितपुर, भक्तपुरमा हुनेले जय होस् टेलिभिजनको कार्यालयमा आउन सक्नेले चाहिँ म एउटा कुरा भन्छु, हजुरले बुझिबक्छ होला। यहाँ आउन सक्नेको लागि म छुट्टै भन्छु, नसक्नेको लागि छुट्टै भन्छु। काठमाडौँमा आउन सक्नेले 12 गते बेलुका रातो कपडामा 21 मुठी चामल र 21वटा ल्वाङ राख्नुहोला आफू सुत्ने सिरानी मुनि। बिहान 13 गते गुरु पूर्णिमाको दिन आफ्नो नित्य पूजा गर्नुहोला। नित्य पूजा सकेपछि फुल अक्षता धूप अनि गाईको घिउ जरुर ल्याउनुहोला, किन यो दिन विशेष होम छ। यो दिन होम बिहानदेखि बेलुकासम्म भएको भइ गर्छ कुलको नाममा, जसले गर्दा 21 मुठी चामल गुरुकुलमा जानेछ र गाईको घिउ हवन हुनेछ। हजुर जय होस् टेलिभिजनको कार्यालयमा आउन सक्नुहुन्छ भने यो जरुर ल्याउनुहोला। हाम्रा सदस्य, हाम्रा प्रिय भक्तजन र चेलाचेलीप्रति यो भने। अब हामी आउन सक्दैनौँ, काठमाडौँभन्दा बाहिर छौँ, देश विदेशमा छौँ, नेपालका विभिन्न ठाउँमा छौँ, तर जय होस् टेलिभिजन त हेर्छौँ। समस्याको समाधान कसरी गरेला? कुल दोष एकै झर्कामा दूर हुन्छ। साउन महिनाको 13 गते सुटुक्क नदीमा यो काम गर्नुहोस्, कुल दोष दूर हुन्छ। साउन महिनाको 12 गते बेलुका सुत्ने बेलामा हजुरले के गर्ने, 7वटा सिक्का पैसा र 3 मुठी चामल रातो कपडा या पहेँलो कपडामा प्याक गर्ने, सिरानी मुनि राख्ने। जो जय होस् टेलिभिजनको कार्यालयमा आउन सक्नुहुन्न, बेलुका सिरानी मुनि राख्ने, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, आफ्नो सूर्य भगवानलाई अर्घ दिने, नित्य पञ्चायन देवताको पूजापाठ सक्ने। पूजापाठ सकेपछि हजुरले कुलको नाममा पक्कै अखण्ड बत्ती बालिहाल्नुहुन्छ, कुलको नाममा पूजापाठ गरिहाल्नुहुन्छ। जुन तपाईँको त्यो पोको छ, त्यो पोको टाउकामा 21 चोटि छुने, कुनै पनि नदीमा लगेर बगाइदिने। काठमाडौँमा आउन नसक्नेले शरीरमा भएका नेगेटिभ कुराहरू दूर हुन्छ, काम्ने छोप्ने ढल्ने रोगबाट तपाईँ ग्रस्त हुनुहुन्छ भने यो समस्याको समाधान हुन्छ र कुल खुसी हुनुहुन्छ, जान अन्जानमा गरेका गल्ती पनि दूर हुन्छन्। देवताका अधिपति भनेका को हुन्? मष्ट हुन्। सारा कार्य सफलता गराउने को हुन्? मष्ट हुन्। र देवता मध्येमा पनि तपाईँको जे मागो त्यही दिने को हुन्? मष्ट हुन्। र सारा कार्यमा सफलता, उन्नति, प्रगति, रोकेको कामलाई सफलता प्राप्त गर्ने देवता कुन हुन्? मष्ट हुन्। देवता मध्येका सबभन्दा ठुलो को हो? मष्ट हो। सारा कार्यमा सफलता प्राप्त भयो भने जात, भात, थर, धर्म र यतापट्टि गएर संस्कार, रीति रिवाज र यो ठुलो, यो सानो, यो राम्रो, यो नराम्रो, यो हुने, यो नहुने मष्टले भन्नुहुन्न। श्रद्धालु भक्तजन हो, मष्टको नाममा पूर्णिमाको दिन अखण्ड बत्ती बाल्नु, मष्टपट्टि यो मनलाई समर्पित गर्नु, दियोमा मष्टको नाममा बत्ती बाल्नु, पालामा मष्टको नाममा बत्ती बाल्नु, तुलसीका मठ घरका फुलबारीमा पूर्णिमाको दिन मष्टको नाममा बत्ती बाल्नु। डिस्क्रिप्सनमा पनि हामीले लिङ्क राखिदिएका छौँ। मष्टको नाममा आरती भजन लगाउनु, मष्टको नाममा भजन कीर्तन लगाउनु, वेदका मन्त्र घर गुन्जाउनु, रुद्री पाठका मन्त्र, वेदका मन्त्र, भावत पाठ, चण्डी पाठ घरमा गुन्जाउनु, मष्टको नाममा यो मनलाई समर्पित गर्नु, मष्टप्रति यो मनलाई आह्वान गर्नु र पूर्णिमाको दिन 12 घन्टासम्म अखण्ड बत्ती बाल्नु, मष्टप्रति यो मनलाई समर्पित गर्नु, माछा मासु नखानु, घरमा यो दिन दिउँसो नसुत्ने, गुरुप्रति श्रद्धा, गुरुप्रतिको विश्वास, आधारलाई अघि बढाउने। साधु सन्त घरमा कोही जोगी माग्ने आयो भने आफूले सकेको चामल, सिक्का, पैसा, रुपियाँ के सकिन्छ प्रसादी दिने। घरमा भान्जा भान्जीलाई टिको लगाउने, कन्या केटीलाई टिको लगाएर सकेको के दान दिने। गौमातालाई हरियो घाँस, केरा अथवा सक्खर, रोटी बाबर खाना दिने। परिवारलाई मन्दिरमा गएर चारो हालिदिने, मन्दिरमा तेल दान दिने, मन्दिरमा गएर चाहिँ भगवानको दर्शन गर्ने, सयपत्री फुलको माला शिव भगवान या नवदुर्गा देवीको मन्दिरमा लगाएर अर्पण गर्ने हो। यो काम गर्नाले सारा कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ। पूर्णिमाको दिन मष्टको नाम सम्झेर दियो बाल्नु, मष्टप्रति मलाई समर्पित गर्नु, सारा कार्यमा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न मष्टधामी एक हुनुपर्छ। मष्टप्रति मलाई समर्पित गर्नुपर्छ, मष्टको नाममा अखण्ड बत्ती बाल्नुपर्छ। जय होस् टेलिभिजनको पनि यो महान अभियान हो। नेपाल कुलधामी समाजले पनि आयोजना गरेको छ। उक्त कार्यक्रममा गुरु पूर्णिमाको दिन हाम्रो कार्यक्रम भव्य र सभ्य रहनेछ। गुरु पूर्णिमाको लागि अब भिडियो यो अन्तिम रहनेछ। श्रद्धालु भक्तजन, जसको हड्डी खिएको, नसा च्यापेको, काम्ने, छोप्ने, ढल्ने रोगको समस्याको समाधान यहाँ अवश्य गरिन्छ। 2100 बत्ती कुलको नाममा बालिन्छ। 108वटा बत्ती वायुको नाममा र थानीको नाममा बालिन्छ। वायु र थानीको नाममा पनि यो मलाई समर्पित गरिन्छ र नदीमा लगेर 2100 बत्ती बगाइन्छ। कुलदोष, विशेष गरेर कुल उतार्ने, कुल जगाउने मन्त्र, घरमा सह हुने मन्त्र समेत यो दिन मन्त्र जप गरिन्छ। वेदका मन्त्रलाई उच्चारण गरिन्छ, वेदका मन्त्र गुन्जाइन्छ अनि हाम्रो सारा कार्यमा सफलता प्राप्त हुन्छ। 2083 साल साउन महिनाको 13 गते गुरु पूर्णिमामा सम्पूर्ण श्रद्धालु भक्तजन, आदरणीय गुरुवर्ग लगायत सम्पूर्ण मष्टका कुलधामीप्रति गुरु पूर्णिमाको शुभकामना हार्दिक मङ्गलमय टक्र्याउँदै यस कार्यक्रमबाट सबैको गुरु पूर्णिमामय रहोस्, कार्यमा सफलता होस्, उन्नति प्रगति होस्। गुरुप्रति शिर झुकाउनुहोला, गुरुप्रति श्रद्धा, गुरुप्रतिको विश्वास अघि बढाउनुहोला, बाह्र मष्ट कुलको नाममा शङ्ख घण्टा गुन्जाउनुहोला। यति भन्दै यस कार्यक्रमबाट म नि बिदा हुन्छु। सबैको रक्षा गर बाह्र मष्ट कुल देवता।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको,